नमस्ते साथीहरू, म आज तपाईहरुलाई नेपालको बैंकको इतिहासमा सबैभन्दा धेरै आइपिओ जारी गर्न लागेको बैंकको बारेमा जानकारी दिन गइरहेको छु। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड परियोजनाहरूमा बृहत्तर लगानी मार्फत मुलुकको समग्र अर्थतन्त्रको विकासमा सहयोग पुर्याउन स्थापित नेपालको पहिलो पूर्वाधार विकास bank Nepal infrastructure bank limited हो। जलविद्युत आयोजना, सौर्य ऊर्जा, hotel, resort, fun park, cable car, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा यस बैंकले पूर्वाधार विकासमा विशेष रूपले लगानीमा जोड दिएको छ। यस कम्पनीको पुरा नाम नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड रहेको छ। कम्पनीको ठेगाना कृष्ण टावर, नयाँ बानेश्वर, काठमाडौँमा छ। यस कम्पनीको आइपिओको स्थिति मिति 2076 8 महिना 29 गते आइतबारका दिन प्रथम वार्षिक साधारण सभा सम्पन्न भयो। यस साधारण सभाले सम्बन्धित निकायको स्वीकृति पश्चात जारी गर्ने गरी सर्वसाधारणलाई आइपिओ निष्कासन गर्न सम्बन्धी प्रस्ताव पारित गरेको छ। निष्कासन हुने जम्मा कित्ता 8 करोड कित्ता। हालको चुक्ता पुँजी 12 अर्ब। 2076-77को तेस्रो त्रैमाससम्ममा आर्जित नाफा 59 करोड 64 लाख 28 हजार रुपैयाँ। आइपिओ निष्कासन पश्चात यसको चुक्ता पुँजी 20 अर्ब रुपैयाँ रहनेछ। यस कम्पनीको प्रति सेयर आम्दानी रु 6 रुपैयाँ 10 पैसा, प्रति सेयर नेटवर्थ रु 106 रुपैयाँ 57 पैसा। बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ। अन्डर राइटरमा नागरिक लगानी कोष। यस कम्पनीको बारेमा अन्य जानकारीहरू लिन चाहनुहुन्छ भने यस कम्पनीको वेबसाइट www.nefrabank.comबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा 100 कित्तासम्मको लगानी गर्दा उपयुक्त देखिन्छ। यसले जारी गर्ने सेयर सङ्ख्या तुलनात्मक रूपमा ज्यादै धेरै भएकोले सेयर पर्ने सम्भावना ज्यादै धेरै छ। त्यसैले यस कम्पनीको सेयरमा धेरै कित्ताको लागि आवेदन आवश्यक छ। साथीहरू, मेरो यस युट्युब च्यानल सेयर कारोबारलाई लाइक, सब्सक्राइब गरिदिनुहोला, साथै सँगै रहेको बेल आइकनमा प्रेस गरिदिनुहोला, जसले गर्दा आगामी दिनहरूमा मैले अपलोड गरेका सेयर सम्बन्धी जानकारीहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।